नमस्ते सबैजनालाई, म सुनिल लामाको तर्फबाट मेरो YouTube channel driving skills and trial कोर्समा सबैजनालाई स्वागत छ है। र आज चाहिँ तपाईँहरूलाई म उकालोमा गाडी चढाउने तरिका चाहिँ एकदम नर्मल तरिकाले सिकाउँदैछु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। यो अहिले चाहिँ मेरो गाडी चाहिँ उकालोमा छ, हेर्नुहोस् गाडी चाहिँ अहिले उकालोमा रोकेको अवस्था छ है। र अहिले मैले चाहिँ यो न्युट्रलमा ल्याएको छु, अनि त्यही भएर खुट्टा पनि मैले सबै रिलिभ गरेर राखेको छु हेर्नुहोस् है। त्यस पछाडि तपाईँहरूले जुन यो उकालो चढाउनुको लागि चाहिँ मेन चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ एक नम्बर अब गियरमा राख्ने, गियरमा राख्नलाई क्लच दबाउने भइहाल्यो होइन, गियर राख्नु भएन। अब मेन चाहिँ तपाईँहरूको चाहिँ यहाँ के हुन्छ भन्दाखेरि उकालो चढाउँदाखेरि सबैजनाको प्रायः प्रब्लम हुने चाहिँ हात ह्यान्ड ब्रेकमा प्रब्लम हुन्छ। यो जुन ह्यान्ड ब्रेक छ नि यसमा प्रब्लम हुन्छ तपाईँहरूको है। यो ह्यान्ड ब्रेकलाई चाहिँ के गर्ने भने अहिले चाहिँ मैले चाहिँ के एउटा क्रिएट गरेको छ भने नयाँ आइडिया होइन, तपाईँहरूले चाहिँ यो ह्यान्ड ब्रेकलाई चाहिँ के गर्नु पऱ्यो, पहिले नै माथि तान्ने, यसरी तानेर यसरी दबाएर राख्ने। दबाएर राखेपछि के हुन्छ, तल चाहिँ यसरी नझार्ने होइन, तर दबाएर चाहिँ राख्ने यसरी। ल मैले ब्रेक छोडेँ, हेर्नुहोस् त, ब्रेक छोड्दा पनि गाडी सरेको छैन है। हेर्नुहोस् अब मैले के गर्छु, एक्सिलेटर दाब्छु बिस्तारै, आवाज आयो। हो, अब क्लच बिस्तारै उठाउने, अनि गाडीको चेन्ज हुन्छ आवाज अलिकति। अब मैले ब्रेकलाई चाहिँ हेर्नुहोस् है, गाडी उठ्यो, उठ्ने बित्तिकै ठ्याक्कै यो गियर ब्रेक झार्ने बित्तिकै गाडी आफै सरर माथि आउँछ। ल हेर्नुहोस्, यत्तिकै हो, गाडी हिँडिरहेछ मजाले। ठ्याक्क डाउन भएपछि गाडी चढिसके पछाडि हजुरले टक्क क्लच दाबेर ब्रेकमा खुट्टा बिस्तारै राख्ने, यसरी झ्याप्पै ब्रेकमा नराख्ने, बिस्तारै बगिरहने, गाडी बगिरहेछ हेर्नुहोस्। अब यहाँ जहाँ रोक्नु पनि त्यहीँ ठ्याक्क ब्रेक लाउने। यो जुन अगाडिको जुन रेलिङको अन्तिमको भाग छ हो त्यो र यो हाम्रो यो लुकिङ ग्लास जुन छ नि त्यो चाहिँ सँगसँगै हुनु पऱ्यो। यति भएपछि तपाईँहरूको उकालो चढ्छ मजाले। ह्यान्डब्रेकको चाहिँ तरिका त्यही हो, पहिल्यै हामीले तानेको हुन्छ, यसलाई चाहिँ हल्का माथि तान्ने अनि थिचेर रेडी अवस्थामा राख्ने कि। अनि जब एक्सिलेटर दाबेर क्लच उठाएपछि गाडी झुक्किन्छ नि, अगाडि बढ्न खोज्छ, अनि मजाले यसरी आनन्द जान सकियो। किनभने तपाईँहरूको प्रायः चाहिँ यो ह्यान्डब्रेक पहिला यस्तो हुन्छ, अनि यो उठाउने बेलामा चाहिँ तपाईँहरूको यो हात यस्तो यस्तो हल्लेको टाइमिङ नमिला भएर चाहिँ यस्तो थिच्न नसक्नुहुन्छ नि त, त्यही भएर पहिल्यै दाबेर राख्ने यसरी, अनि जुरुक्क उठेपछि यसरी झार्न सजिलो भयो। ल यो आइडिया चाहिँ कस्तो लाग्छ तपाईँलाई है? सबैभन्दा इजी आइडिया लाग्यो मलाई चाहिँ यो पनि। यो म आफैले क्रिएट गरेको है, मैले कहीँ कसैको युट्युबबाट नक्कल गरेर चोरेको होइन। र अर्को कुरा एउटा पनि याद राख्नु होला तपाईँले, जुन यो क्लच हजुरले उठाउनुहुन्छ नि, त्यो क्लचलाई चाहिँ ठ्याक्क जति गाडी अगाडि जानको लागि रेडी भएर चाहिँ यसरी आवाज दिएर चाहिँ झोक्छ नि, हो त्यति बेलै तपाईँको लेफ्ट खुट्टा चाहिँ होइन, देब्रे खुट्टा चाहिँ टक्क अडाउनु पऱ्यो क्या। त्यसलाई चाहिँ माथि पनि ल्याउनु भएन, माथि पनि ल्याउनु भएन र तल पनि झार्नु भएन, जतिमा उठ्यो त्यतिमै स्टक राख्नु पऱ्यो है। अनि त्यस पछाडि दाहिने खुट्टाको एक्सेलेटरको चाहिँ आवाज अलिक कम्ती भएको हुन्छ नि त, त्यो अनुसारले चाहिँ त्यसलाई चाहिँ दाहिने खुट्टालाई चाहिँ मजाले दाबेर अनि मात्रै ब्रेक सरर झार्नुहोस्, अनि गाडी मजाले पिकअप लिएर माथि आउँछ है। यति गर्नुभयो भने तपाईँहरूले ट्रायल 100% पास गर्न सक्नुहुन्छ। हस् त, नमस्ते।